हजुर यहाँ राख्छु म, यसो ब्याक गरेर मैले निकाल्नु आउँछु मलाई। यो यसले गर्दा म निकालिदिन्छु कि यसले गर्दा म निकाल्नु। त्यो भयो भने त गाडी भित्र छिरायो भने हजुरलाई परेन नि त। अब मैले ठ्याक्क उता क्या भने यति यति भाग थोरै यति यतिसम्म म निकालिहाल्छु।
अलिकति मोडिदियो भने
त्यही भएर यहाँ भनि हुन्छ मलाई निकाल्न भनिहाल्छ।
जाने वन जाने बाटोमा त्यहाँ नागार्जुनको पोस्ट आउँछ, अनि त्यहाँ हजुरको नागरिकता देखाएर पर हेड एकजनाको 100 रुपियाँ। अनि बाइक लग्यो भने हिँड्यो भने त्यो परेन, बाइकमै गयो भने 100 रुपियाँमा त्यो जामाचोकै पुगिन्छ क्या।
ए
हिँड्यो भने चाहिँ 4 किलोमिटर ठाडो ट्रेकिङ गर्नुपर्छ क्या।
ए
अब त्यो सम्भव छैन, उनीहरूले हिँड्नु सक्दैन जस्तो लाग्छ मलाई। हामीलाई त केही छैन, हिँड्नलाई त हेल्थ पनि राम्रो छ।
चारजना उहाँलाई त्यो बाइक तिनजना मिल्दैन होला फेरि, तिनजना बोकेर तिनजना माथि उकालोमा उकालो तिन तान्छ गाडी।
त्यही भएर त्यहाँभित्रभित्र त मिल्छ, त्यहाँ त केही फरक परेन। त्यहाँ उकालो छैन नि त, त्यो उकालो चाहिँ हिँड्ने बाटोमा त उकालो, बाइकको बाटो चाहिँ प्लेन, दुईवटा बाटो छ।
ए
अनि त्यो इन्ट्री गरेर नागार्जुनमा इन्ट्री गरेर जाने हो। त्यहाँ सबैजना हाइकिङ गर्नेहरू हाइकिङ गर्छन्, बाइक हुनेहरू नहुनेहरू चाहिँ यताबाट बाइकमा जान्छन् कि हजुर, उसमा बाइक नहुनेहरू हिँडेर जान्छन्।
ए
भन्ने छ। त्यहाँबाट फेरि भित्र नजिकको मलाई सुइटेबल त्यही हो, अरू छैन। त्यही हजुरको माथि छैन त्यो उता त्यो ओसोतिर जाने बाटोमा हो, त्यहाँनिर एउटा नागार्जुनको त्यो राजाको एउटा ऊ आउँदैन पोस्ट हो, त्यही पोइन्ट त्यही
अँ अँ ए टाढै, त्यो पनि टाढै त हो नि, त्यहाँबाट टाढै छ नि त आउनु जानलाई त।
हो। एउटा अप्सन त्यो छ। अर्को अप्सन भने त्यो एउटा त्यो सोह्रखुट्टेमा त्यो नेवा घाँसा भन्ने छ, त्यहाँ लाइभ म्युजिक हुन्छ, बस्यो यसो त्यहाँ यसो छ्याङछ्याङ यसो भेज सेज खायो।
हो त्यही जानु पऱ्यो, त्यता त्यहाँ टाढा छ।
मैयालाई मैले त्यही भने त हो नि, म्युजिक स्युजिक सुन्ने हिँड्नै पर्दैन।
मैया मैया मैया, त्यो माछा पक्रेर भित्र त त्यो टाढा भयो आउनु हामीलाई होइन। यतै त्यो बस जोइन भयो सोह्रखुट्टीतिर बसौँ, त्यो धेरै टाढा त त्यहाँ आउनु जानु जानु कहाँ छ।
सोह्रखुट्टेमा त्यो नेवा घाँसामा लाइभ म्युजिक हुन्छ है, लाइभ म्युजिक हुन्छ, सबजना नाच्ने सर्ने रमाइलो गर्ने, खाने भेज खाने के बरु, अनि छ्याङ
त्यो माछा पक्रेबाट भित्र हो, त्यो नागार्जुन भित्र हो त्यो जहिले भनेर बुझिसकेँ मैले।
कहाँ जाने कहाँ जाने?
छ्याङ खाने।
त्यो नेवारीमा त्यो माछा पोखरी
यहाँ यस्तो छ हजुरको सर, यस्तो यस्तो
त्यहाँ
सामा सामा उ
यस्तो
त्यो टाढा छ त्यो, तिमीले भनेको त नागार्जुन
अब त
यो
त्यो योगेन्द्र बस्थ्यो नि सिधा, योगेन्द्र बस्थ्यो नि, योगेन्द्र पहिला ऊ त्यता भित्र हो।
त्यो किल्लाको पोस्टमा गएको थिएँ कि रमाइलो भएको थियो त।
मैले अघि के अरे उसमा टिकटकमा देखेको थिएँ, पुरै बताएको बिर्सेँ कि एउटा त्यो कहाँनिर एउटा कागको जस्तो मूर्ति रहेछ, मैले भन्न खोजेको हो।
यस्तो हुन्छ हजुरको। यो चाहिँ घुमेर आएर त्यहाँ बस्ने नि भयो हो।
ए दाइ बाहिर घुमेर बाहिर खानु केही अहिले छिटै खाने ठाउँमा गएर ढ्यास्स बस्ने हो कि अहिले।
अलि अलि
ए हो दाइ, तिम्रो अहिले भर्खर भात खाएको होइन, अहिले खाने ठाउँमा गएर बसी बसी गर्छु त।
पहिले भ्यू हेर्ने अनि फर्किने हो।
खाने होइन क्या त्यो, त्यहाँ तुरन्त गएर खाने भने होइन कि,
अँ त्यो ल्याइहाल्छ, मेनु ल्याइहाल्छ होटलमा।
होइन, त्यहाँ त आफ्नो चोइसमा भेज खाएर छ्याङ छ्याङ परिहाल्यो नि, छ्याङ छ्याङ भेज अलिअलि अलिअलि खानु त पऱ्यो।
त्यहाँ जाने कुरा गरेर त्यो ल्याउँछ, अनि ल्याएपछि खानु परेन।
खाने होइन।
तुरुन्तै खाने ठाउँमा हामी गएको थियौँ नि एकचोटि हो, त्यसरी गइसकेपछि तँलाई खानेकुरा ल्याउँदैन, तर त्यहाँ हेर्न त।
यसो गरौँ नि त, उसो यसो गरौँ, त्यहाँ जाउँ, त्यहाँ गएर माथि अलिकति हिँडौँ, त्यहाँबाट हामी बाइकमा जान सक्छौँ नजाउँ, त्यहाँबाट अलिकति रमदनी गरौँ, 1 किलोमिटर जति ट्रेकिङ गरौँ, फर्केर अनि त्यहाँ जाउँ भइहाल्छ नि।
त्यो ट्रेकिङ त के गर्ने, त्यहाँ बिचमा त अड्क्यो
1 किलोमिटर आधा किलोमिटर गरौँ नि त, आधा किलोमिटर
एकछिन थोरै हिँडौँ न, थोरै।
के नर्थ इस्टमा पुग्ने हो, फेरि पुग्ने भए त गर्नु हुन्थ्यो।
500 मिटर होइन,
बिचमा ठिकै पुगेर हेरेर आएको रमाइलो त। हजुर त्यस ठाउँ अर्को ठाउँ रोसेर बरु
अलिकति मुभमेन्ट। अब त्यो बाहेक अप्सन छैन अरू त। अरू त ए सुन्दरी जल यो सब धुलै धुलो ठाउँ क्या।
त्यो पनि टाढै छ, सुन्दरी जल पनि भ्याउँदैन अहिले। सुन्दरी जल पनि टाढो छ, अहिले भ्याउँदैन, टाइम छैन नि त, यो 2 बज्न लागिसक्यो।
मैले हेरेँ यहाँ म्युजिक हुन्छ, 3 बजी हाल्यो, पानी सानी पर्छ, त्यहाँ रमाइलो भइहाल्छ, मान्छेहरू ग्रुप भइहाल्छ। अलिअलि हिँड्यो भने आधा किलोमिटर भोक पनि लाग्छ, अनि त्यहाँ छिर्यो अनि भेज सेज आइटम बनायो, अलिअलि यो नेवारी बनायो, राँगाको मासु नखाने नि।
त्यो छ्याके मैले खाएको थिएँ नि हाम्रो त्यसै
त्यहाँ त टाउको दुख्दैन हजुरको, टाउको दुख्दैन, एकदम राम्रो अर्ग्यानिक हो क्या
त्यही ल्याउँछ क्या, यत्रो भाँडा बनाएर गरेर आउँछ।
त्यो त खान सकिँदैन आज त, त्यो त खाए हिँड्नु पनि हुँदैन, बाटोमा ट्राफिक चेकिङ हुन्छ आज फेरि,
हो।
त्यही भनेर नि, त्यो त घरमा पो खाने हो त, बाहिर कन्ट्रोल छैन फेरि।
न्यु इयरको आज
ट्राफिक कडा छ अहिले।
चेकिङ दिउँसो नि गर्छ र
अँ अहिले त गर्छ, दिउँसो दिउँसो पुरै चेक गर्छ नि त।
कुन बेला क्यामेरा
पहिला छैन नि अहिले, अहिले नयाँ गृहमन्त्री आएको छ नि, पुरै कडा गरेको छ अहिले।
खाएको केही नभएको भोलिपल्ट पनि।
कहाँ भयो कुरा
ए त्यो ओभर फन पार्कतिर
अनि फेरि गयो भने अनि खाने हो कि सिधै खाना भर्खर पेट भएर त्यो खानु मन लाग्दैन फेरि त्यहाँ गइसकेपछि उनीहरूको त्यो काम हो नि, ल्याउँछन् मेनु अनि के होइन हामी
जाने बित्तिकै ढस्स कसले बस्नु भने हुनु परेन। नटोक्ने त बस्नु मिल्दैन त।
अहिले डाइरेक्ट खाने होइन, अहिले डाइरेक्ट खाने होइन,
खाँदैन 2 घन्टा यति बस्छौँ भन्ने अर्काको नाचेको।
अँ
अहिले त्यहाँ जाउँ, त्यो त्यहाँ छिरौँ होइन।
ल ल पहिला जाउँ पहिला, त्यहाँबाट थाहा छ।
अनि म त खाइदिन्छु हजुरको अलिअलि, केही हुँदैन, म त गएको ठाउँमा त्यो रमाइलो माहौलमा।
बाबु त्यसो हिजो गएको थिएन,
ए एक घन्टा बसेर चाहिँ यसरी त्यहीँ गएर 2 घन्टा बस्ने क्या भनेको डाइरेक्टली त्यहीँ बस गर्दै
म जामाचोकमा, ए पहिले जामाचोक पनि जाउँ त, एक्सप्लोर गरौँ, त्यहाँ पनि त हुनसक्छ नि त्यो ठाउँ।
कहाँ बस्ने रे
त्यही छ्याङ खान जाने भन्ने ठाउँमा क्या।
छ्या पहिला हिँडौँ क्या अलिकति।
त्यहाँ त त्यतिकै बस्नु अप्ठ्यारो
त्यसो भने हिँड्न मन छ कि हिँड्न मन छ कि हिँड्ने पुरै हिँड्ने।
त्यहाँ चाहिँ हजुरको वेबसाइटमा नै आउँछ होइन, त्यो त्यहाँ ठाउँमा चाहिँ वेबसाइटमा पनि देखाउँछ, फोटो सोटो खिच्छ, भोलि वेबसाइटमा पनि राखिदिन्छ।
यो बाटो सरल सरल हिँड्ने, यहाँ गौशाला जाने, हिँड्नु मन छ नि।
त्यो धेरै बाटो त।
पशुपति पुग घुमेर आऊ,
अनि यहाँ फेरि बस्ने समस्या छ नि त, कोहीलाई पुऱ्याउँछौ लिन्छौ, त्यो भएर पनि झ्याउ मारेको होला कि यिनीहरू।
कम झ्याउ छ फेरि।
अहिले
यो वान वे फेरि हो।
पठाउमा हिँड्नु नि त, पठाउमा हिँड्नु नि त, हुँदैन?
पठाउनु ठ्याक्कै यही भने कहाँ जानु अहिले?
तिमीलाई भनेको त त्यो जहाँ त्यो पुगेर आऊ र ज्वाइँ तिमीले लिन आउँदाखेरि त 2 घन्टा आउनु आउँछ लाग्छ हामीलाई। के कुरो गरेको?
हुन्छ, हामी सोह्रखुट्टीबाट झारिदियो भने त तुरुन्तै पुऱ्याइदिएर आउँछ त हो नि, त्यही हुँदैन। म त त्यो रेडी पुऱ्याइ छोडिदिएर हात लिन आउनु रेडी छु म। घुम्न निक्लेपछि त्यो उनी छैन कि मलाई
भिलासको औँठी नमान्ने।
अर्को अरू खुब पार्कहरू के के देखिन्छ अहिले
पार्कहरूमा के अनि के हुन्छ त पार्कमा गएर के अन्त
होइन, त्यहाँ एकछिन एक दुई घन्टा आधी घन्टा बसेपछि बल्ल त्यही खाने ठाउँमा जाने के भन्नु खोजेँ मैले।
अलिकति हिँड्नु पऱ्यो,
अहिले सिधै खाने ठाउँमा नजाउँ कि, अहिले भोकै लागेन त। अनि त्यहाँ गएपछि दाइ खाना तुरन्तै ल्याइहाल्छ।
खाने ठाउँमा चाहिँ जाने होइन।
अनि म अहिले खाना नपक्नुहोस् भन्न मिल्छ 2 घन्टा, अनि खाएपछि अनि के न के रमाइलो त्यो एकछिन त्यहाँ अलिअलि भोक लागेपछि गएर खाँदै हेर्दै त्यहाँ कार्यक्रम अनि पो रमाइलो हुन्छ त।
त्यसैको वरिपरि त हो नि त्यो बालाजु र त्यो सोह्रखुट्टे वरिपरि हो क्या हजुरको, धेरै टाढा छैन। बालाजु र सोह्रखुट्टीको डिस्टेन्स चाहिँ हामी जहाँ रन्धनी गर्ने भने र जहाँ उ गर्ने भने त्यो नजिक नजिकै छ क्या।
के यतातिर बौद्धतिर छैन त्यस्तो ठाउँ? बौद्धतिर
बौद्धतिर चाहिँ हजुरको रेस्टुरेन्ट छ माथि, त्यो अस्ति हामी गयो नि बौद्धमा सान्तिजीहरू बसेको छ नि, त्यो पनि राम्रो छ।
बौद्धमा हिँड्ने ठाउँ घुम्ने ठाउँ छैन।
बौद्ध घुमौँ अनि त्यहाँ रेस्टुरेन्टमा जाउँ नि त।
म त के घुम्ने छ्या, म त मलाई
छैन बौद्ध
फेरि त्यहाँ चाहिँ दुईवटा आकर्षण भयो।
तर त्यो घुम्ने ठाउँ छ त्यही म त घुम्ने।
मलाई खासै आफ्नो घुम्ने ठाउँ
अँ, मलाई त्यो खासै त्यस्तो लाग्दैन लाग्नु त, उहाँले हो के
के के गर्ने हो?
हामीसँग दुईवटा अप्सन छ है। प्लान ए हामीसँग त्यो जामा चोक गएर होइन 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 प्लान ए
त्यही ठाउँको अर्को भर्खर नाचेर आएको राम्रो लाग्थ्यो ठाउँमा। अस्ति त्यो केटीहरूसँग नाचेर आएको ठाउँ त्यही हो कि
के थियो मन त्यही ठाउँ राम्रो लाग्यो होला।
खोइ उहाँले झन् त्यो ठाउँमा
हामी गएको छैन नि त, हामी गएको छैन नि त।
हामीसँग प्लान, ल प्लान सुन्नु नि त, प्लान ए जाने, प्लान
रातो पुस्यो हेर्दाखेरि के
भान्सा त्यो लङ्गर हो क्या हो?
बी बौद्ध गएर त्यहाँ जाने, दुईवटा प्लान छ हजुर।
गाला पनि रातो लाग्छन्, टिका रातो पुरै।
भान्सा
प्लान गर न।
पऱ्यो नि। होइन
चिकन पनि छ
नेवारीकै हो।
अलिअलि केही क्या,
कि अहिले अनि झ्याउ आउने अनि कुवा पारिदिन्छ, अनि भोलिपल्ट परिसक्यो नि त्यो झ्याउ त्यही झ्याउ
त्यो भयो भने उ गरौँला नि, त्यो भयो भने हामी यहाँ राखेर उसमा जाउँला क्या, भोलि लिन आउँला क्या बाइक के, उसमा जाउँला क्या एउटा लिएर क्या। अलिअलि खाउँ, रमाइलो हुँदैन नभए हजुरको क्या, रमाइलो हुँदैन, टाइम पास त्यो डर भयो भने गर्दा चाहिँ रमाइलो हुँदैन क्या।
त्यो डर होइन, यही खानेकुरा खाने नि, के खाने भने त।
2 लिटर मात्रै ल्याउँ भने 2 लिटर त्यो ऊ छ्याङ 2 लिटर स्टार्टिङ होइन। अनि चिकनको ऊ छ, चिकनको के छ?
चिकन झोला, चिकन करी।
अनि भेजलाई
पाण्डे आयो आयो त पाण्डे
पाण्डे।
मैयालाई भने देखाएको।
अँ, कहिलेको है त्यो?
के को चिकन हो? चिकन होला यो चिकन चिकन उता लग न।
इन्जोय गर क्या, रिल्याक्स गर। बाबुलाई खानु न, म बाबुलाई।
के हो यो चिकन हो?
चिकन बाहेक अरू केही पनि मगा। दुई प्लेट मगाउनु त होइन चिकन मोमो ठिक्क हुन्छ भने उनीहरूले खान्छ नि चिकन मोमो, हामीलाई बफ ल्याउँला। चिकन मोमो दुई प्लेट ल्याइदिनु है।
स्टिम हो सर?
स्टिम चिकन बफ मोमो हुन्छ?
हुन्छ, बफ।
बफ मोमो नि एउटा ल।
चिकन एउटै बफ हो?
होइन चिकन दुईवटा, फ्राई हो, फ्राई एउटा, स्टिम एउटा चिकन,
हजुर। चिकन मोमो फ्राई एउटा, स्टिम एउटा। हजुर।
बफ मोमो एउटा।
बफ मोमो स्टिममै हो सर?
बफमा खाने? बफमा खाइदिन्छु अहिले।
हजुर।
बफ एउटा, चिकन स्टिम एउटा, चिकन फ्राई एउटा।
हजुर। तिनवटा भयो सर।
बिस्तारै रोक्ने क्या, अब बिस्तारै गर्ने।
सिरिजना आइसक्नु फोटो खिच्न बसेर आउनु त नि आउँदैन।
कस्तो
राम्रो बिहे।
हुँदैन जस्तो लाग्छ मलाई नि। हुँदैन पैसा खाएको अहिलेसम्म आएन के हो?
के हुँदैन?
हुँदा स्कुल अनि फेरि
म अलिअलि बनाइदियो।
मैले नखा भन्छ अनि फेरि चम्चा एउटा छ नि त।
उयो त नि हामीलाई छ नि
चिउराले फेरि हालिदिउँ,
ए चिउरा चाहिँ खाइसक्यो।
चिउरा हालिदिनु नखाने पास
मासुसँगै टाँसिएको
माछा
क्या भन्ने अफिसबाट आएको खाना नसकेको क्या।
है।
खाना त पुरै खाएको रे। खानै खानै सकिँदैन भयो। मान्छे किन खाना
यो काट
धेरै होइन, अलिकति अलिकति
मलाई त्यो एउटा निकाल
यो खाऊ, यो खाऊ, यस्तो राख्छु।
रहेछ। ए देखेर
हो र,
खाएर खाने भन्ने होइन कि हामी सानोमा बुवा, हामी यत्रो यत्रो हुँदा बुवाले के चिन्छ त रम हुन्छ नि विदेशी इन्डियाबाट लाउरे लिएर आउने बोतलमा होइन, त्यति हालिदिने अनि हामी पानी हालिदिने कि त्यहाँदेखि टुक्का खान्थ्यौँ हामी। के पनि
कफ सिरप जस्तो हुन्छ नि हजुर, चिसोमा झ्याप्प समात्छ,
हाम्रो तिमीहरूको डाइजेस्टिभ राम्रो हुन्छ भनेर
राम्रो हुन्छ त्यो त।
राम्रो।
हामीलाई त सानैबाट खुवाइदिने।
त्यो त खाना पनि हाल्छ नि रम त, त्यो केकहरूमा के केमा त्यो रमै हाल्छ, त्यो रमै।
चिकन बाह्र आयो।
चिकन मारा नि छ, चिकन मारा
यो राम्रो हो है यिनीहरूले है सब कुरा खाँदी
ल कस्तो मजा चिकन मारा खाऊ। म यसलाई चिकन मारा अलिकति हालिदिउ त।
त्यो थकाली छ नि, कति बेच गरिदिएको।
जिब्रो थकालेको
सरी
भेज खाना गएको एक टुक्रा भेजमा पर्दैछ कि मासु। भिडियो खिचेर तपाईँहरू के भएको यो, हामी भेज खानालाई मासु कसरी पऱ्यो भने त कस्तो भयो, सरी सर सरी भन्दै थियो। छिटेर गरिदियो होला नि।
अरूतिर हाम्रो मात्र नखिच। मोमो सक्नु है, त्यहाँ राखिदिनु ल। चिकन मोमो फ्राई उता, चिकन मोमो फ्राई।
अब बिस्तारै खाने अब।
बिस्तारै।
बिस्तारै खाऊ।
अब मेनको हाम्रो ग्रुप पनि जानुपर्छ, नाच्नुपर्छ, रमाइलो गर्नु त नाच्नु के लाग्छ होइन, नाच्नुपर्छ। हाम्रो ग्रुप पनि डेली पुरै इन्जोय हो क्या, केही हुँदैन। अब अहिले ग्रुपमा छिर्ने हो कि काम छिटै भयो कि।
बाहिर त्यो टार्दै फ्राई गर्दै
थियो
के
किन मोमो के
सुकेको होइन नि, त्यो त स्टिमले प्याकेट भयो, तिमी त हालिरहेको रहेछ नि। यति किन हालेको त्यो स्टिम हुँदाखेरि यो सुकेको नि त अहिले तानेर
अनि इन्टरभ्यू लिनु नि ठाउँ बाहिरमा खुवाउला यो मासु मान्छे क्या। खसीको मासुमा बोसो बढी हुन्छ नि। Thank you thank you.
हुच्चा हालेको र त्यही त।
Chicken लिसो, चिकन लिसो नि त यो चाहिँ।
बनाएर पस्ताउनु भएन भन्नु खोजेको क्या।
कसो होइन, उनीहरू क्या, उनीहरूको त पुरै हामीलाई चिनिरहेको मान्छे हुन्छ, यो मान्छे ट्यालेन्ट छ भन्ने पहिल्यै थाहा हुन्छ।
पस्ताउनु त अब के कहाँ थाहा हुन्छ र, माया गरिन्छ होइन। अब त्यो एरेन्ज म्यारेजमा पनि पस्ताउने कुरा कहिलेकाहीँ मिस्टेक हुन्छ।
अहिले लभ भन्दा पनि लभमा पनि हिडन लुक्या हुन्छ क्या, स्वार्थ लुक्या हुन्छ क्या।
लभ परेर राम्रो लाग्छ नि, राम्रै व्यवहार गर्छ नि होइन। बिहे गरेपछि
लभमा त ब्लाइन्ड लभ हुँदैन अहिले, लभमा पनि हिडन अब्जेक्टिभ हुन्छ,
पछि त केटा हो केटी
हिडन अब्जेक्टिभ लुक्या हुन्छ क्या अबको लभमा क्या।
अहिले मान्छेले कति लभ गर्छ।
अबको मान्छेले एकदम गोरो छ, चिक्ना छ, यसलाई लभ गर्छु भनेर हुँदैन क्या।
साथीले यिनीहरू बल्ल पास हुँदै थियो, केटा पास भइसकेको होइन, लास्टमा केटी
त्यो त टाइम पास गरौँ न, जस्तै मेरो छैन मेरो बनाउनै पर्छ भन्नेवाला होइन कि।
एक किसिम अरूलाई मान्नु अब टन्न पैसा पढ लेखेको सबै छन् हाम्रो पुष्कर, तर पुष्कर गति मान्छे है।
खै मुखडा मात्रै छ, त्यस छैन, अगाडिको मात्रै छ क्या, बिचको केही गाउनै सकेन के। खुसी भइरहेको छ, खुसी भएर गइरहेको छ क्या।
को हो?
त्यो मान्छे गाउने मान्छे खुसी भइरहेको छ। उनीहरूको कला भइहाल्छ नि।
पछि नै आयो बिचरालाई। ए बिचमा मान्छेलाई हेर्न मन लाग्छ नि त होइन, ठुलो मान्छे पनि यसो हेरिन्छ नि त केटा। भयो त यार अचम्म। हामी अहिले 2 बजे आएको थियौँ, त्यो पनि थियो ताक पनि ताक एउटा अब बेलुका प्याक हुन्छ भन्दै थियो क्या, बेलुकासम्म हुन्छ।
केही नखाने अहिले अहिले पेट दुख्छ।
रमाइलो गर्ने नै हो त, नाच्ने हो। सबैजना जाओस् बिस्तारै अलि।
दाइलाई फोन गरेँ, दाइलाई फोन गर्नु भन्नुभयो, दाइलाई मिस भयो अरे, अनि त्यही भएर फोन गरेको। खोइ दाइ होसेलमा पल्टी दाइ खाजा खानुभयो? खाजा खानुभयो?
हजुर शुभकामना, हजुरलाई शुभकामना दसैँको है। ए नयाँ वर्षको हजुर। मलाई अब यहाँ आज पाण्डेहरूसँग आएको छु हजुर, पाण्डेहरूसँग आएको छु आज। अनि हजुरसँग धेरै भएको थियो कुरा नगरे क्लिक भइहाल्यो कि हजुरलाई शुभकामना पनि दिनु बाँकी थियो। अनि अब आउने भावी कार्यक्रम
हामी गर्ने त के छ?
होइन, यहाँ बाहिर छौँ हजुरको यो नेवा घाँसा भन्ने यो म्युजिकल डान्स प्रोग्राममा बाहिरतिर यसो रमाइलो गर्ने। अनि हजुरलाई पनि अब धेरै भएको थियो कुरा पनि नभए अग्रिम शुभकामना। भावी दिनहरूमा अब नयाँ वर्षको सबै बिहान गर्नु भएको थिएन नि त, अहिले 2 वर्ष बिजी नै हुन्छु, तर आउँछु दसैँमा आउँछु, रमाइलो गरौँ न, नाचगान सबै। अब खसेमा नाच्ने हो, खसे गाना सबै बन्द। हजुरलाई पठाउँछु। चाइनिजको उल्था गर्न पऱ्यो भने मलाई चाइनिज पनि चाहिन्छ अलिअलि, त्यहाँ चाइनिज पनि अलिक पढ्नु पर्छ कि, चाइनिजको बारेमा अलिक केही आयो भने चाहिँ म हजुरलाई पठाउँछु, उल्था गरिदिन्छु होला है। चाइनिज त हजुरलाई आउँछ नि त। सबैजना परिवार
अझ चाहिँ भएन।
चिनमा रमाइलो गर्नुपर्छ।
कृष्णहरूले चाहिँ पनि हामी चाहिँ ग्रुपमा खेलेर हामी ट्राई गर्छौँ।
सबैतिर रुमाल दराज सबैतिर।
भर हिउँछु नाच्नु,
डान्समा म्युजिकमा
म गीत लगाइदिन्छु, नाच्यो नाच्नु।
बिस्तारै बस न जाने त। म त खैरिनेहरूसँग नाच्छु, फ्रेन्चहरूसँग नाच्छु, नेपालीसँग मलाई केही एटिएममा गएर आउँछु। तिमी गर्न सक्ने के गएर आउँछु एटिएममा होइन। यत्रो मान्छेलाई म इनर्जी दिइरहेको छु, आउनु पऱ्यो नि सबजना। यत्रो मान्छेलाई जोस दिइरहेको छु, आऊ आऊ भनेर आह्वान गरिरहेको छु, कोही आउँदैन। नाच्नु कफी सफी है, टी त्यत्रो केही पनि पाउँदैन। हट लेमन खायो भए त तिम्रो रुवा जान्थ्यो नि त। हट लेमन त्यो तर तिम्रो रुवा जान्छ नि त। डक्टरले पनि त्यो हट लेमनै प्रिस्क्राइब गर्थ्यो रुवा लाग्दा। खाऊ हट लेमन खाऊ।
यस्तो नि
भाइ एउटा त्यो हट लेमन उहाँलाई रुवा लाएर रहेछ, हट लेमन त्यहाँबाट तुरुन्तै गर्नु पर्यो।
अनि पनि नहाल्नु, अनि हाल्नु नै।
त्यो हामीले पिनट्स भनेको थियो, त्यो पनि लगाउनु। पिनट्स खाने।
पिनट्स भनेको थियो, हटमास सिमी होला।
फर्स्टै होला नि त्यो।
होइन, त्यो फर्स्टकै हो त्यो त।
हटमास त भयो, बदाम एउटा
बदाम गरिदिनु
अनि
यो हुन्छ।
खानु के हुन खाऊ।
अनि thank you.
जो तेरी देखी सदा ये दिल हो गया, संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। गुलाबी आंखें जो तेरी देखी शराबी ये दिल हो गया, जो तेरी शराबी हो गया, संभालो ओ मेरे यारो। Check.
Number ल्याऊ भनेर माग्न आउँछ नि त क्या।
Hello, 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 check, hello, check, hello, check.
ठिक ठिक आठवटा भरिन्छ भनेर छ नि।
हाल्नु त। राख्यो।
यहाँ
यो गर्नु वानमा दिल्ली बजार हाल्नु, दिल्ली बजार हाल्नुहोस् त्यसमा।
स्टप वान बजार, दिल्ली बजार हानिदिएँ। ल, त्यो पनि भयो।
भयो होइन त?
ल, डन भयो।
अब डन गर्नुहोस्। कति आयो पैसा हेर्नुहोस्
त्यही हो, त्यही हो।
अब हात निकाल।